नमस्कार, धर्म टेलिभिजनको संयुक्त समाचारमा स्वागत छ। म मदन बराइली। सुरुमा आजको प्रमुख समाचार। कांग्रेस भ्रष्टीकरणको नेतृत्वकर्ता भएको एमाले नेता महेश बस्नेतको आरोप। राष्ट्रिय स्वतन्त्र पार्टी मयूरको प्वाख टाँसेको कौवा भएको बस्नेतको टिप्पणी। नेपालमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सेटिङबाट चलिरहेको जनमोर्चाका अध्यक्ष केसीको आरोप। लोकतन्त्र गणतन्त्र ल्याउनेहरूले नै मौका पाएपछि सत्ताको दुरुपयोग गरेको केसीको भनाई। केही दलहरू वामपन्थीको नाममा विदेशी शक्तिको स्वार्थमा लागेको लुम्बिनीका मुख्यमन्त्री लीला गिरीको आरोप। अस्थिरताका कारण सङ्घीयतामाथि प्रश्न उठिरहेको गिरीको जिकिर। भक्तपुरको मध्यपुर ठिमीमा हर्षोल्लासका साथ 32 खटसहितको सिन्दुर जात्रा सम्पन्न। बोडेका सुजनले पहिलोपटक जिब्रो छेडेसँगै जिब्रो छेड्ने जात्राको पनि समापन। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मनाङलाई हराउँदै जाउलाखेल शीर्ष स्थानमा उक्लियो। मच्छिन्द्र र एनआरटीले बराबरी खेल्दै अङ्क बाँडे। समाचार अब विस्तारमा। नेकपा एमालेका नेता तथा पूर्व मन्त्री महेश बस्नेतले आजको राजनीतिको मूल कार्यभार समाज परिवर्तनको लागि सङ्घर्ष गर्नुभएको बताएका छन्। पार्टी निकट भातृ संगठन राष्ट्रिय युवा संघ नेपालले नवौं महाधिवेशनको समीक्षा एवं अन्तर्क्रियाका लागि शनिबार काठमाडौँमा आयोजना गरेको साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिले नेपाली राजनीतिमा दलाल पुँजीवादी शक्ति हाबी भएको भन्दै समाज परिवर्तनको लागि सङ्घर्ष गर्नु अहिलेको मूल कार्यभार भएको बताएका हुन्। कांग्रेस भ्रष्टीकरणको नेतृत्वकर्ता भएको र नेकपा माओवादी केन्द्रले भड्किला सपना देखाएर जनयुद्धको माध्यमबाट समाज परिवर्तनको प्रयास गरेको उनले आरोप लगाएका छन्। फरक प्रसङ्गमा उनले काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले आलोचनालाई पनि स्थान दिन आवश्यक रहेको सुझाव दिएका छन्। बस्नेतले रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा मयूरको प्वाख टाँसेको कौवा भएको टिप्पणी गर्दै रासपाले नक्कली राष्ट्रवादको खेती गरिरहेको जिकिर गरे।
साथीहरूले दिएका सुझावहरूलाई आत्मसात गर्नुहोस् भन्ने मेरो सुझाव थियो। मूलभूत रूपमा उहाँले यो सडकमा जुन खालको चाहिँ नि के अरे हस्तक्षेप भइरहेको बेलामा उहाँले एउटा अभियान चलाउनु भयो र मैले यो चाहिँ दसैँको मुखमा नगरे भए हुन्थ्यो, एउटा राष्ट्रिय चाड हो यो, गरिबहरूको बिचल्ली भएको जस्तो देखियो होइन, यसलाई चाहिँ एउटा विकल्प दिने कुरा अथवा चाहिँ नि दुई तिनवटा एङ्गलबाट यसलाई हेर्दा हुन्छ भन्ने ढङ्गले मैले सुझाव दिएको थिएँ। त्यस पछाडि अलिकति बालेनजीका समर्थकहरूले म माथि जुन तहको साइबर एट्याक गरेँ होइन, अब यतै मैले त्यो साइबर एट्याकलाई धेरै फेस गर्न पनि सकिनँ होला, त्यसले मेरो निर्वाचनलाई परिणामलाई प्रभाव पार्यो भन्ने पनि साथीहरूले विश्लेषण गरे। अब म चाहिँ फेरि के हो भने भोटको बन्दी भएर एउटा राजनीतिक नेता चाहिँ बाँच्नु हुँदैन भन्ने लाग्छ मलाई। अब एमाले र नेपाली काङ्ग्रेस यी दुईटा दलहरूको बिचमा एक खालको चाहिँ नि अघोषित या घोषित सहकार्य भएर जाने स्थिति बन्यो भने मुलुकले स्थिरता दिन सक्छ।
उद्यमशीलतामा, रोजगारमा, उत्पादनमा
यस्तै युवा संघ नेपालको नौ राष्ट्रिय महाधिवेशनबाट निर्वाचित अध्यक्ष क्षितिज थेवेले हालै चयन भएको नेतृत्व वैज्ञानिक र पारदर्शी रहेको र यसले देश र जनताको हितमा काम गर्ने प्रतिबद्धता जनाएका छन्। गत आम निर्वाचन, राष्ट्रपति निर्वाचन र उपराष्ट्रपति निर्वाचनमा अन्य राजनीतिक दलहरूले एमाले विरुद्ध घेराबन्दी र आक्रमण गरेको उनको भनाइ छ।
उत्पादनमा जोड्नै पर्नेछ, व्यवसायमा जोड्नै पर्नेछ। राष्ट्रिय पुँजीको विकास नगरी, देशको अर्थतन्त्र विकास नगरी हाम्रो समृद्ध नेपाल निर्माणको परिकल्पना सफल हुनेछ। त्यही कारणले अब हामी युवाहरूलाई जसरी पनि आत्मनिर्भरतामा जोड्छौँ, उद्यमशीलतामा जोड्छौँ, पेसा व्यवसाय रोजगारमा जोड्छौँ। त्यसको लागि हामीले यो भित्र दुई तीन खाले विषयलाई हामीले प्रवेश गराएका छौँ। नम्बर 1, अहिले हामीले किन रोजगारलाई जोड दिने, किन उद्यमशीलतालाई पेसा व्यवसायलाई जोड दिने भने वैदेशिक रोजगारमा देखिएको समस्यालाई हामीले अब सिरियसली युवाहरूले उठान गर्नुपर्छ। अहिले दिनौँ महिनौ लाखौँ युवाहरू वैदेशिक रोजगारमा गइराखेको छ भने पहिलो कुरो हामीले वैदेशिक रोजगारलाई ठप्प स्टप गरेर युवाहरूलाई रोजगार दिन सक्ने वैकल्पिक अवस्था नेपालमा नभएको अवस्था छ भने पहिलो फेजमा हामीले ती युवाहरूलाई राज्यसँग हामी अनिवार्य रूपले हातमा स्किल सिप प्रदान गरेर मात्रै वैदेशिक रोजगारमा पठाउँ भनेर हामी अभियान चलाउँछौँ।
युवा संघ नेपालका निवर्तमान अध्यक्ष किरण पौडेलले केही राजनैतिक शक्तिहरूले आम नेपाली युवाहरूमा भ्रमको सिर्जना गरिरहेको टिप्पणी गरेका छन्। उनले युवा संघले राजनीतिप्रति युवाहरूमा रहेको भ्रम चिर्न र बढ्दो निराशा र विकर्षणलाई निराकरण गर्न आवश्यक रहेको भन्दै अहिले आएको नेतृत्वले त्यसप्रति ध्यान दिनुपर्ने सुझाव दिएका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नेपालमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सेटिङबाट चलिरहेको आरोप लगाएका छन्। जनमोर्चाले शनिबार काठमाडौँमा आयोजना गरेको नेपालमा अमेरिकी साम्राज्यवादको हस्तक्षेप र राष्ट्रियता रक्षाको प्रश्न विषयक अन्तर्क्रिया कार्यक्रममा केसीले नागरिकता नभएकै व्यक्तिलाई निर्वाचन लड्न, लडाउने र उपप्रधानमन्त्री बनाउने काम भएकाले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सेटिङबाट चलिरहेको पुष्टि भएको बताएका हुन्। उनले अहिले मुलुकको राष्ट्रियतामाथि नै विषम परिस्थिति आउँदा राष्ट्रिय जनमोर्चा मात्रै लडिरहेको जिकिर गरे। केसीले स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई विदेशबाट सञ्चालित मान्छेको संज्ञा दिँदै चितवनमा त्यस्ता मान्छेलाई भगवान मान्नु दुर्भाग्य भएको धारणा राखे। लोकतन्त्र गणतन्त्र ल्याउनेहरू नै मौका पाएपछि सत्ताको दुरुपयोग गरेको उनको भनाइ छ। केसीले पुराना दलका नेताहरूले राष्ट्रियतामाथि नै सौदाबाजी गरेको कारण बाध्य भएर विकल्प खोज्न बाध्य भएको उल्लेख गरेका छन्।
यो त हाकाहाकी। अनि सर्वोच्चले फैसला गरेपछि ज्या यो त नागरिक रहन्छ, योभन्दा लज्जाजनक कुरो के हो भन्नुहोस् त। योबाट के बुझिन्छ भन्दाखेरि चाहिँ नेपालको त चाहिँ सदन, कार्यकारिणी र न्याय प्राय सबै चल्छ, सेटिङबाट चल्छ। हामीले देखिरहेका छौँ, मैले बारम्बार यो कुरा भन्दै आइरहेको छु, सेटिङबाट। हेर्नुहोस् त, निर्वाचन आयोगमा चाहिँ दाबी विरोध भयो भने त कमसेकम छानबिन गर्नुपर्छ नि, हो कि होइन भनेर। सर्वोच्चले फैसला गरिसकेपछि अनागरिक मान्छे त चाहिँ चुनाव जित्छ, सांसद हुन्छ, त्यो मान्छे त चाहिँ उपप्रधानमन्त्री हुन्छ, त्यो मान्छे गृहमन्त्री हुन्छ। त्यही देशमा हामी बसिरहेका छौँ, हामी त्यही देशमा बसिरहेका छौँ र ठुलो ठुलो हेरेर बसिरहेका छौँ। त्यस हुनाले आजको यस्तो चाहिँ विषम परिस्थिति, देशको राष्ट्रियता, सार्वभौमता, अखण्डतामाथि मडारिएको यो कालो बादलको विरुद्धमा राष्ट्रिय जनमोर्चा चाहिँ अगाडि सरेर लडिरहेछ। अस्ति म चितवन गएको थिएँ, चितवन त्यहाँ यस्तै पत्रकार सम्मेलन त्यहाँ गएको, एकजना पत्रकारले सिधै सोधे भन्नुभयो, यहाँ चितवनका जनताले रवि लामिछानेलाई भगवानकै रूपमा हेर्छन्, तपाईँले यो उसलाई जनकजीलाई उठाएर यो के जात्रा गर्नुभएको भनिहाल्यो। पहिलो प्रश्न हेर्नुहोस्।
उनले संघीयताको विरोध गरेकै कारण जनमोर्चालाई आँखाको कसिङ्गार बनाइएको बताएका छन्। संयुक्त समाचारमा पालो रहेको छ छोटो विश्रामको। धर्म टेलिभिजन हेर्दै गर्नुहोला।
थाइल्यान्ड धार्मिक तथा पर्यटकीय स्थल भ्रमण एवं प्रवचन कार्यक्रम बुद्धिस्ट टिचिङ एन्ड मेडिटेसन सेन्टरद्वारा आयोजना हुन गइरहेको यही वैशाख 4 देखि 12 गते 2080 अप्रिल 17, 25, 2023 सम्म 9 दिने थाइल्यान्डको बौद्ध धार्मिक तथा प्राकृतिक सौन्दर्यले भरिपूर्ण पर्यटकीय स्थलको भ्रमण एवं प्रवचन कार्यक्रममा सम्पूर्ण धर्मप्रेमी महानुभाव, उपासक उपासिका, भ्रमण गर्न इच्छुक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ। बुद्ध धर्मको गहन दर्शन, ध्यान तथा विविध प्राचीन बौद्ध विहार, स्तूपा तथा बुद्ध मूर्तिका बारे ऐतिहासिक विश्लेषणात्मक प्रवचन श्रवण गर्न तथा बुझ्न चाहनुहुने महानुभावहरूले यस कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। धार्मिक तथा पर्यटकीय स्थल Wat Phra Kaew Grand Palace, Wat Pho, Wat Saket, Wat Ratchanatdaram, Wat Dhammakaya, Wat Chintraram, Pattaya, Phuket, Bangkok market place. विश्व प्रसिद्ध संसारकै अद्भुत स्थानहरूमध्ये पर्ने number 1 Wat Phra Kaew Grand Palace. यसमा संसारमै सबैभन्दा ठुलो इमरल्ड अर्थात् पन्नाको बुद्ध दर्शन गर्न सकिन्छ भने विशाल सुवर्ण स्तूपा र सयौं बुद्ध मूर्तिका साथै सङ्ग्रहालय पनि दर्शन गर्न सकिन्छ। नम्बर 2 Wat Pho.
यस महाविहारमा 46 मिटर लम्बाइको सुतिरहनुभएको बुद्ध मूर्ति दर्शन गर्न सकिन्छ। नम्बर 3, what Saket. 80 metre अग्लो मानव निर्मित स्वर्ण पर्वतमा अवस्थित स्वर्ण स्तूपा तथा बुद्धमूर्ति र भगवान बुद्धको अष्टधातुको दर्शनका साथै सहरको मनोरम दृश्य हेर्न सकिन्छ। नम्बर 4, what रचनाधरन। यो विहार लोहा प्रसाद अर्थात् ढुङ्गाबाट बनेको विहार हो भने छतहरूमा धातुहरू मात्र प्रयोग गरिएको छ। आर्थिक तथा धार्मिक सफलताका लागि धेरै पर्यटकहरू यस विहारमा प्रार्थना हेतु दर्शन गर्न आउने गर्दछ। नम्बर 5, what Dhammakaya. करिब 14 लाख मानिसहरू बसेर ध्यान साधना गर्न सकिने संसारकै सबैभन्दा ठुलो ध्यान केन्द्रको रूपमा परिचित रहेको छ र यस केन्द्रमा संसारभरिबाट लाखौं उपासक उपासिका र पर्यटकहरू आउने गर्दछ। नम्बर 6, what Chintraram. उज्यालो चौतर्फी प्रकाश भित्र आउने गरी बनाइएको विहार। नम्बर 7, पटाया समुद्री किनार। यो प्राकृतिक रमणीय थकान मेटाउने विशाल र लोकप्रिय सङ्ग्रहालय हो भने पानीमा खेल्ने, डुङ्गा चढ्ने, घुम्ने स्थानको रूपमा चिरपरिचित समुद्री तट हो। नम्बर 8, फुकेट समुद्री किनार। प्राकृतिक रमणीय थकान मेटाउने र गर्मीमा पानी खेल्ने, घुम्ने, डुङ्गा चढ्ने स्थानको रूपमा चिरपरिचित समुद्री तट हो। नम्बर 9, ब्याङ्कक मार्केट प्लेस। सुविधाहरू: भ्रमण, प्रवचन र पूजापाठहरू धर्म टिभी सोसल मिडियामा प्रसारण, डकुमेन्ट्री भिडियो धर्म टिभीमा प्रसारण तथा वितरण, फोटो वितरण, भ्रमणको लागि फ्लाइट तथा लग्जरी बस, बस्नलाई होटलको व्यवस्था, पूजापाठको पुस्तिका वितरण, फ्री इन्टरनेट तथा कल सेवा, सुगर, प्रेसर, अक्सिजन जाँच्ने र रुगाखोकी ज्वरोहरूको औषधि उपचार सेवा। यस धार्मिक तीर्थयात्रामा पाल्नुहुने इच्छुक महानुभावहरूले यथाशीघ्र आफ्नो नाम दर्ता गर्न सक्नुहुनेछ। तीर्थाटन समयभन्दा 10 दिन अगाडि नै आफ्नो नाम दर्ता गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ।
विश्रामपछि संयुक्त समाचारमा स्वागत छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले मुलुकमा विदेशी हस्तक्षेप बढेको बताएका छन्। शनिबार बुटवलमा प्रेस चौतारी नेपाल रूपन्देहीको 24औं साधारण सभामा बोल्दै गिरीले वामपन्थी दलहरू विभाजित हुँदा राष्ट्रियता कमजोर भएको बताउँदै केही दलहरू वामपन्थीको नाममा विदेशी शक्तिको स्वार्थमा लागेको आरोप लगाएका छन्। उनले देशमा राजनैतिक अस्थिरताका कारण जनताका समस्याहरू समाधान नहुँदा सङ्घीयताको नै औचित्य छैन भन्ने आवाज उठ्न थालेको धारणा राखे। मुख्यमन्त्री गिरीले नेकपा एमाले नेतृत्वको सरकारले राष्ट्रियताको पक्षमा गरेका राम्रा कामको समेत उचित प्रचार नभएको गुनासो गर्दै मिडियाले राष्ट्रियताको पक्षमा दह्रो वकालत गरेर जनमत बनाउनु पर्नेमा जोड दिएका छन्।
हामी अलि उत्साहित पनि भएको थियौँ। बीचमा बिग्रियो त बिग्रनका पछाडि हाम्रा कमजोरी होलान् व्यक्ति व्यक्तिका, तिनलाई त सुधार्न सकिन्छ भन्ने कुरा। अब त्यो अर्काको स्वार्थ बोकेर आफ्नो स्वार्थ पुरा गर्न चाहनेहरूलाई, मुलुकको पक्षमा कुनै स्वार्थ नभएका मान्छेहरूलाई, आफ्नो स्वार्थ मात्रै बोकेका मान्छेहरूलाई सजग बनाउन अप्ठ्यारो हुँदो रहेछ। आफू भए ठिक, आफूभन्दा बाहिरको मान्छे भए बेठिक। नरेन्द्र मोदीले अहिले जनता पार्टीको हाई हाई बनाएर अगाडि बढ्दैछ। ठिक बेठिक के गरेका छन् त्यो होइन। मैले प्रवृत्ति के भन्न खोजेको भने राष्ट्रियताका लागि काम गर्ने मान्छेहरूले काम गरिरहँदा त्यो कुरा भित्रै बसेर त्यसको आलोचना अथवा ठिक काम गर्ने विषय आफ्नो ठाउँमा हुन सक्छ।
आफ्नो स्वार्थ पुरा भएन भनेर सिङ्गे मुलुकलाई असर पर्ने गरी जुन राजनीतिक गतिविधि विगतमा देखिए त्यो अत्यन्त मुलुकका लागि खतरनाक थियो।
गिरीले देशको राष्ट्रियता गुम्ने खतरा रहेको बताउँदै पत्रकारहरूलाई अस्थिरताबाट फाइदा लिने शक्तिका विरुद्ध पनि कलम चलाउन आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिले संविधानको सफल कार्यान्वयन गर्नका लागि ध्यान केन्द्रित गर्नुपर्ने बताएका छन्। काङ्ग्रेस ओखलढुङ्गा काठमाडौँ उपत्यका सम्पर्क समितिद्वारा शनिबार काठमाडौँमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा निधिले अहिलेको सङ्घीय गणतन्त्रात्मक प्रणालीलाई रक्षा गर्दै संविधानको सफल कार्यान्वयन गर्नका लागि ध्यान केन्द्रित गर्नुपर्ने बताएका हुन्। उनले आवश्यकता अनुसार संविधानलाई परिमार्जन गर्न सकिने भन्दै कसैले संविधान च्यात्न खोजे हतोत्साहित गर्नुपर्ने धारणा राखे। नेता निधिले संसदीय प्रणालीमा प्रधानमन्त्रीले चाहेका बेला संसद विघटन गरेर जनतामा जान पाउने भए पनि संविधानमा नै 5 वर्षसम्म संसद विघटन गर्न नपाउने व्यवस्था भएकाले राजनीतिका कारण नेताहरू निराश हुनुपर्ने अवस्था नरहेको धारणा राखेका छन्।
एक पार्टीको बहुमत छैन भनेदेखि त त्यति मात्रै होइन, फेरि हाम्रो देशमा हामीले संविधान निर्माण गर्दाखेरि संसदीय प्रणालीलाई आफ्नै विशिष्ट पद्धतिमा हामीले व्यवस्थित गरेका छौँ। त्यो के भनेदेखि 5 वर्षसम्म संसद विघटन पाइँदैन भनेर सामान्यतया संसदीय प्रणालीमा प्रधानमन्त्रीले चाहेको बेलामा जनताको समक्ष जान पाउँछ, संसद विघटन गरेर जनादेश लिन पाउँछ। तर हामीले त गरेका छैनौँ नि त। हामीले त 5 वर्षसम्म एउटै संसद रहने व्यवस्था गरेका छौँ। त्यस कारणले हाम्रो देशमा राजनीतिक स्थिरता भनेको त 5 वर्षसम्म संसद टिकेको छ कि छैन त्यसमा तपाईँको निर्भर गर्दछ। 5 वर्षमा जब बहुमतै छैन कुनै पार्टीको भनेदेखि त 3, 4, 5 वटा सरकार त बन्छ बन्छ। त्यस कारणले यसलाई हामीले अस्वाभाविक रूपमा लिनु हुँदैन, स्वाभाविक रूपमा लिनुपर्दछ। र
त्यस्तै उनले मुलुकको नेतृत्व गर्नेले प्राप्त उपलब्धिको रक्षाका साथै जनतालाई निराशाबाट मुक्त गराउनु पर्नेमा जोड दिएका छन्। संयुक्त समाचारमा पुनः पालो रहेको छ छोटो विश्रामको। धर्म टेलिभिजन हेर्दै गर्नुहोला।
थाइल्यान्ड धार्मिक तथा पर्यटकीय स्थल भ्रमण एवं प्रवचन कार्यक्रम बुद्धिस्ट टिचिङ एन्ड मेडिटेसन सेन्टरद्वारा आयोजना हुन गइरहेको यही वैशाख 4 देखि 12 गते 2080 अप्रिल 17, 25, 2023 सम्म 9 दिने थाइल्यान्डको बौद्ध धार्मिक तथा प्राकृतिक सौन्दर्यले भरिपूर्ण पर्यटकीय स्थलको भ्रमण एवं प्रवचन कार्यक्रममा सम्पूर्ण धर्मप्रेमी महानुभाव, उपासक उपासिका, भ्रमण गर्न इच्छुक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ। बुद्ध धर्मको गहन दर्शन, ध्यान तथा विविध प्राचीन बौद्ध विहार, स्तूपा तथा बुद्ध मूर्तिका बारे ऐतिहासिक विश्लेषणात्मक प्रवचन श्रवण गर्न तथा बुझ्न चाहनुहुने महानुभावहरूले यस कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। धार्मिक तथा पर्यटकीय स्थल Wat Phra Kaew Grand Palace, Wat Pho, Wat Saket, Wat Ratchanatdaram, Wat Dhammakaya, Wat Chintraram, Pattaya, Phuket, Bangkok market place. विश्व प्रसिद्ध संसारकै अद्भुत स्थानहरूमध्ये पर्ने number 1 Wat Phra Kaew Grand Palace. यसमा संसारमै सबैभन्दा ठुलो इमरल्ड अर्थात् पन्नाको बुद्ध दर्शन गर्न सकिन्छ भने विशाल सुवर्ण स्तूपा र सयौं बुद्ध मूर्तिका साथै सङ्ग्रहालय पनि दर्शन गर्न सकिन्छ। नम्बर 2 Wat Pho। यस महाविहारमा 46 मिटर लम्बाइको सुतिरहनुभएको बुद्ध मूर्ति दर्शन गर्न सकिन्छ। नम्बर 3 Wat Saket। 80 metre अग्लो मानव निर्मित स्वर्ण पर्वतमा अवस्थित स्वर्ण स्तूपा तथा बुद्ध मूर्ति र भगवान बुद्धको अष्टधातुको दर्शनका साथै सहरको मनोरम दृश्य हेर्न सकिन्छ। नम्बर 4 Wat Ratchanatdaram। यो विहार लोहा प्रसाद अर्थात् ढुङ्गाबाट बनेको विहार हो भने छतहरूमा धातुहरू मात्र प्रयोग गरिएको छ। आर्थिक तथा धार्मिक सफलताका लागि धेरै पर्यटकहरू यस विहारमा प्रार्थना हेतु दर्शन गर्न आउने गर्दछ। नम्बर 5, वाट धम्मकाय। करिब 14 लाख मानिसहरू बसेर ध्यान साधना गर्न सकिने संसारकै सबैभन्दा ठुलो ध्यान केन्द्रको रूपमा परिचित रहेको छ र यस केन्द्रमा संसारभरिबाट लाखौं उपासक उपासिका र पर्यटकहरू आउने गर्दछ। नम्बर 6, वाट चिन्त्राराम। उज्यालो चौतर्फी प्रकाश भित्र आउने गरी बनाइएको विहार। नम्बर 7, पटाया समुद्री किनार। यो प्राकृतिक रमणीय थकान मेटाउने विशाल र लोकप्रिय सङ्ग्रहालय हो भने पानीमा खेल्ने, डुङ्गा चढ्ने, घुम्ने स्थानको रूपमा चिरपरिचित समुद्री तट हो। नम्बर 8, फुकेट समुद्री किनार। प्राकृतिक रमणीय थकान मेटाउने र गर्मीमा पानी खेल्ने, घुम्ने, डुङ्गा चढ्ने स्थानको रूपमा चिरपरिचित समुद्री तट हो। नम्बर 9, ब्याङ्कक मार्केट प्लेस। सुविधाहरू: भ्रमण, प्रवचन र पूजापाठहरू धर्म टिभी सोसल मिडियामा प्रसारण, डकुमेन्ट्री भिडियो धर्म टिभीमा प्रसारण तथा वितरण, फोटो वितरण, भ्रमणको लागि फ्लाइट तथा लग्जरी बस, बस्नलाई होटलको व्यवस्था, पूजापाठको पुस्तिका वितरण, फ्री इन्टरनेट तथा कल सेवा, सुगर, प्रेसर, अक्सिजन जाँच्ने र रुगाखोकी ज्वरोहरूको औषधि उपचार सेवा। यस धार्मिक तीर्थयात्रामा पाल्नुहुने इच्छुक महानुभावहरूले यथाशीघ्र आफ्नो नाम दर्ता गर्न सक्नुहुनेछ। तीर्थाटन समयभन्दा 10 दिन अगाडि नै आफ्नो नाम दर्ता गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ।
विश्रामपछि संयुक्त समाचारमा पुनः स्वागत छ। भक्तपुरको मध्यपुर ठिमीमा हर्षोल्लासका साथ 32 खटसहितको सिन्दुर जात्रा अर्थात् सुत सिया जात्रा मनाइएको छ। बिस्किट जात्राको अवसरमा मध्यपुर ठिमीमा मात्र मनाइने विभिन्न जात्रामध्ये सिन्दुर जात्रा अति प्रसिद्ध जात्रा हो। ठिमीमा मात्र मनाइने सिन्दुर जात्रामा बिहानै बालकुमारी र कालिका अर्थात् बालाखुको खट बालकुमारी मन्दिरबाट बाहिर निकालिएको थियो। बिहानै सिद्धिकालीको खट ल्याएर आफ्ना गणहरूसहित बालकुमारी प्रवेश गराइएपछि यो जात्रा सुरु भएको थियो। जात्रा सुरु भएपछि पमाहरू हात हातमा चिराग अर्थात् बत्ती लिएर नाइके प्रधानको अनुमतिमा बालकुमारीको खट उचालेपछि जात्रालाई दिगुटोलीस्थित देवता घर परिक्रमा गराइएको थियो। यसैगरी विष्णुवीर, सिद्धिकाली लगायतका देवदेवीहरूको खट ल्याएर यो जात्रा मनाइएको छ। थिमीमा 32वटा खट सहभागी रथ बोकेर परम्परागत रूपमा मनाउँदै आएको भए पनि पछिल्लो समय खटको सङ्ख्या घट्दै गएको छ। जात्रामा बालकदेखि वृद्ध वृद्धासम्म सहभागी थिए। एक आपसमा छ्यापिएको सिन्दुरका कारण मध्यपुर ठिमी क्षेत्रको सडक राताम्य भएको थियो। सिन्दुर जात्रा मध्यपुर ठिमीको सबैभन्दा ठूलो जात्रा हो। जात्रामा ठिमी क्षेत्रबाट 23वटा, नगदेश, बोडे र टिग्नीबाट 9वटा गरी 32वटा खटसहित नगर परिक्रमा गर्ने परम्परा रहेको थियो। यसमा थिमीको बालकुमारी, दक्षिण बाराही, विष्णुवीर, सिद्धिकाली, नगदेशको सिद्धि गणेश, बोडेको महालक्ष्मी र टिग्नीको नीलबाराही मन्दिरका देवताका नेतृत्वमा खट बोकेर जात्रा गरी टोल टोलमा सिन्दुर खेल्दै सिन्दुर जात्रा मनाइन्छ। मूल देवता खटमा राखी धिमे बाजाका साथ चिराग बाली सिन्दुरे जात्रा मनाइने परम्परा रहेको छ। जात्रा प्रत्येक चोक, चौबाटो, घर र टोलमा पुग्दा घरका झ्याल, कौसी र छतबाट सिन्दुर छर्ने, फूल वर्षाएर स्वागत गर्ने प्रचलन छ। जात्रामा काया बाजा, भुसिया बाजा, धिमे बाजा बजाएर देवताका खटलाई घुमाउँदै एक अर्कालाई सिन्दुर दल्ने, आपसमा सिन्दुर खेली स्थानीय जात्रालुहरू रमाइलो गर्ने भएकाले यस जात्रालाई सिन्दुर जात्रा भनिएको हो। भक्तपुरको मध्यपुर ठिमी नगरपालिका 8 बोडेमा मनाइने जिब्रो छेड्ने जात्रामा स्थानीय सुजन बाग श्रेष्ठले पहिलो पटक जिब्रो छेडेका छन्।
नाइकेहरूले विभिन्न देवगणको पूजा गरेपछि तेलमा डुबाइराखेको 10 इन्च लामो सुइरोले पाँचौं गणेशको प्राङ्गण रहेको पार्टीस्थित मञ्चमा सुजन बागको जिब्रो छेडाएको हो। यसअघि सुजनका बुबा बुद्धिकृष्ण बाघ श्रेष्ठले 9 पल्ट जिब्रो छेडाइसकेका छन् भने यस वर्ष सुजनले जिब्रो छेडेका हुन्। चैत मसान्तको दिन बोडे महालक्ष्मी मन्दिर प्राङ्गणमा लिङ्ग उठाएपछि जिब्रो छेड्ने व्यक्तिले निराहार व्रत बसेर जिब्रो छेड्ने प्रचलन छ। जिब्रो छेडेपछि चन्द्रकारको भ्याय अर्थात् महादीप बोकेर टोल टोलमा घुम्ने र भागु टोलमा पुगेर पाँचौं गणेश मन्दिरमा जिब्रो छेडेको सुइरो निकालेर महालक्ष्मी मन्दिरमा ठोकेपछि यो जात्रा सम्पन्न हुने परम्परा रहेको छ। दैवी शक्तिलाई आधार मानेर प्राचीन कालदेखि नै मनाइँदै आएको बोडेको सिङ्गो ऐतिहासिक, धार्मिक र सांस्कृतिक संस्कृतिसँग सम्बन्धित यो जात्रा नीलबाराही देवगणसँग सम्बन्धित रहेको छ। किंवदन्ती अनुसार प्राचीन कालमा बोडेमा नीलबाराहीको दायाँ बायाँ बस्ने भूतप्रेत, पिशाच, ख्याक तथा कङ्कालले बोडेका मानिसलाई धेरै दुःख दिने गर्थे। यो थाहा पाई तान्त्रिक भीमदत्त त्यहाँ आएर तान्त्रिक विधि अनुसार बोडेभरि पासो राखेर दुःख दिने पिशाचलाई समातेर उसको जिब्रो छेडी बलेको महादीप बोकाएर बोडे घुमाएपछि यो जात्राको परम्परा चलेको हो। जावलाखेल युथ क्लब राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। शनिबार ललितपुर स्थित च्यासल मैदानमा भएको खेलमा मनाङ मर्स्याङदी क्लबलाई 3-0 गोल अन्तरले हराउँदै जावलाखेल शीर्ष स्थानमा उक्लिएको हो। जावलाखेलको जितमा एन्कोटो मुसाबीले 2 गोल गर्दा फोडे फोफानाले 1 गोल गरे। यस जितसँगै जावलाखेलले 9 खेलमा 17 अङ्क जोडेको छ। मनाङ 15 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। त्यस्तै शनिबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा मच्छिन्द्र क्लबले न्युरो टिम एनआरटीसँग 1-1 गोलको बराबरी खेलेको छ। खेलको 39औं मिनेटमा ओमालाजा नुरेन करिमले गोल गर्दै मच्छिन्द्रलाई सुरुवाती अग्रता दिलाएका थिए, तर खेलको 67औं मिनेटमा स्टेफेन जुनियरले गोल गर्दै एनआरटीलाई 1-1 गोलको बराबरीमा ल्याए। यस बराबरीसँगै मच्छिन्द्रले 9 खेलमा 13 अङ्क जोडेको छ भने एनआरटीले 7 अङ्क जोडेको छ। आजको लागि संयुक्त समाचार सकियो। धर्म टेलिभिजन हेर्दै गर्नुहोला र थप समाचारको लागि हाम्रो वेबसाइट www.dharmatelevision.tv मा लगन गर्नुहोला। साथै हामीलाई फेसबुक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल एप्लिकेसन धर्म टेलिभिजन र आइपिटिभीमा पनि हेर्न र सुन्न सक्नुहुनेछ।